लाइन त यहाँ 1 किलोमिटर छ त, त्यो चौकीसम्म छ त। म यहाँ छु, के सोध्दैछु भन्ने भन्नु।
निवास
त्यो त तपाईँको अरू यति छ, अरू माथि अघि नै यति छ होइन, यति माथि गएको छ।
त्यो त 3 लाख गइछ नि।
गुरु गएको केटा गुरु लिएर हिँडेको। त्यो हाम्रो जिल्ला केटा हो कि।
गुरिङ लिएर हिँड्दा केटाहरूले।
बुझ्दैन पनि पागल थियो र हान्छ हान्छ भने के माथि गएर आउनु अनि ठिकैको भनेर नराम्रो गरेर बुझ्दै बुझ्दैन त्यसलाई।
कहाँ आन्दोलन?
जिएनवाई म त। ल ल सावधानमा।
शीतल निवास जानुपर्छ।
उकालोमा।
प्रकाश शरण महत होइन? ए काङ्ग्रेसको नेता होइन?
हो, अर्थमन्त्री थिए नि त पहिला।
अर्थमन्त्रीको हो। ए हजुर, ल ल, पत्रकार दाइ आउनुभएको अहिले फेरि होइन?
ए होइन,
ए
सर्वसाधारण हो
ए रामशरण महतको घर रहेछ है यो।
त्यो रामशरण महत होइन,
अनि उहाँमाथि त्यो त आन्दोलन गर्नेहरू हुन्।
जेनजी
कसको लागि दिन लाग्यो त तिनीहरूले फेरि? कसको लागि दिन लाग्यो त अब?
कसको लागि
कसको लागि दिन लाग्यो कि फेरि अब भए जतिकाको लागि दिने भयो?
होइन, तिनको मात्र त्यहाँ नेता हुन् नि त, तिनी काङ्ग्रेसका नेता हुन्, त्यो भएर।
ए अँ।
सिद्धिन्छ कि क्या हो, त्यही भन्छ कि।
यो नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको घरमा आगो लागि भएको छ।
सधैँ चाप्लुसी र चाकरी गरेर सधैँ मन्त्री पड्काउने तर जनहितमा काम नगरेको हुनाले जनता आक्रोशित थिए। त्यही भएर टोलवासीदेखि लिएर सबै जनताहरू मिलेर आज प्रकाश शरण महतको घरमा पनि आगो लगाइदिएका छन्।
मुस्रो निस्क्यो नि अब उताबाट खिच्न
कहाँ? घर पनि खतम भइसकेछ नि, घर पनि भ्याइसकेछ। के हो दुईवटा गाडी, अब त्यो गाडी कस्तो हम्मा पिकले के अरे उसले साबेलले हिर्काउनु नपटिरहेको।
हो, थुप्रै आएको थिए केटाहरू।
हजुर थुप्रै छ।
नेपाली काङ्ग्रेसको नेता प्रकाश शरण महतको घरमा आगो लागि जेनजी ग्रुपले गरेर गइसके होइन।
गाडी हो त्यो त, गाडीको इन्जिन।
यहाँ।
त्यही जस्तो क्या केटा
हुँ?